साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। तपाईहरूले भिडियो हेर्दै र सुन्दै जाँदा मन परे लाइक गर्नुहोला, मन नपरे गाली गलोज पनि गर्न सक्नुहुनेछ। शर्त यति मात्र हो कि शब्दहरू सभ्य हुनुपर्नेछ। हर कसैको जीवनमा ढिलो या चाँडो यस्तो परिस्थिति आउँछन् जसले तपाईँको व्यवहार मात्र होइन, तपाईँको सोच्ने तरिकादेखि लिएर मन र जीवनशैली नै बदलिदिन्छ। म स्वयंले यस्तो परिस्थितिको सामना गरिसकेको छु। त्यही अनुभव र केही अध्ययनमा आधारित विषय लिएर आएको छु। केही त्यस्ता क्षण जहाँ हरेक बिहान उठ्दा सबै चिज समाप्त भएको आभास हुन्छ, आफू भित्रभित्रै सकिएको आभास हुन्छ, मरे जस्तै हुन्छ। मित्र, त्यस क्षणको प्रभावले आफूलाई जीवन जिउन नरोक्नुहोस्। त्यस क्षणलाई, त्यस वास्तविकतालाई स्वीकार्नुहोस्। त्यसले दिएको चुनौतीलाई आत्मसात गर्नुहोस्। त्यही क्षण नै हो, त्यही क्षण नै हो तपाईँको लागि मौका हो, जसले तपाईँलाई तपाईँले चाहे जस्तै बनाउन सक्नुहुनेछ। तपाईँको मन या मस्तिष्कको डरलाई पोको पारेर कुनै फोहोरको थुप्रोमा फ्याँकिदिनुहोस्। मनमा उब्जेको डरले आफैलाई टुक्र्याउन नदिनुहोस्। बरु त्यही डरलाई लत्याएर आफ्नो गन्तव्यको निर्धारण गर्नुहोस्। तपाईँ कमजोर हुनुहुन्न, तपाईँ कसैको भरोसामा जिएको हुनुहुन्न। तपाईँसँग त्यो शक्ति छ, क्षमता छ, जसले तपाईँ स्वयंलाई टुक्र्याउन पनि सक्नुहुन्छ र आफैलाई बनाउन पनि सक्नुहुनेछ। तपाईँको डरको लागि स्वयंलाई कङ्क्रिट बनाउनुहोस् ताकि डरले छुन नसकोस्। आफ्नो लक्ष्य प्राप्तिप्रति हमेसा विश्वासी बन्नुहोस्। Be concrete for your fear. Be a believer for your strength. Be a achiever for your goals. कहिल्यै हार नमान्नुहोस्। Just never give up, never give up. आफ्नो क्षमतालाई चिन्नुहोस्, आफूले आफैले खोज्नुहोस्, आफूले आफैले पुनः परिकल्पना गरेर हेर्नुहोस्। दुनियाँले जसरी हेरिरहेको छ त्योभन्दा पर उभिएर हेर्नुहोस्। I am sure you will find yourself. आफ्नो यात्रालाई निरन्तरता दिनुहोस्। आफ्नो गन्तव्य र लक्ष्यतर्फको यात्रालाई जारी राख्नुहोस्। हमेसा यो याद राख्नुहोस् मित्र, आजभन्दा भोलिको यात्रा झनै कठिन हुनेछ, लड्नेछ, कुनै पल असफल पनि हुनेछ, उतार चढाव भइ नै रहनेछ। यसलाई बुझ्नुहोस्। आगामी दिनको कठिनाइसँग लड्न तपाईँलाई साहस मिल्नेछ। चाहे तपाईँ हजारौँ पटक पटक किन नलडोस्, तर त्यसपछिको नैराश्यतालाई तपाईँ र तपाईँको गन्तव्यको बीचमा आउन कहिल्यै नदिनुहोस्। उक्लनु अघि अवश्य खस्नेछ। लड्नुहोस्, उठ्नुहोस्, अगाडि बढ्नुहोस्। एक वीर योद्धा झैँ आफ्नो शिर उठाउनुहोस्, आफ्नो लक्ष्यको बाटोमा अगाडि बढिरहनुहोस्। तपाईँको कमजोर समयमा कुनै महानायक वा नायक तपाईँको जीवनमा आउने छैन। You become a one yourself. Be your own hero. तपाईँ नै तपाईँको जीवनको रियल नायक हो। तपाईँको आवाज नै तपाईँ हो। त्यसलाई उच्च र स्पष्ट बनाउनुहोस्। साहसिक बन्नुहोस्। साहस र मेहनत बिना गन्तव्य सम्भव छैन। साहस नै त्यस्तो चिज हो जसलाई देखेर डर पनि डराउने गर्छ। चाहे जीवनमा जति नै कठिनाइहरू आउन्, तर स्वयंप्रति भरोसा र आफ्नो क्षमताप्रति विश्वास नटुटाई डटेर अगाडि बढिरहनुहोस्। सफलता तपाईँलाई खोज्दै आउनेछ मित्र। मित्र, यो जमानामा जन्म लियौँ हामीले, यसलाई फेरि एकपटक सुन्नुहोला। यो जमानामा जन्म लियौँ हामीले, अनेकौँ समस्यासँगै जीवन जेरी झैँ उल्झिएको छ।
मित्र, जब अब चास्नीमा डुबेर जीवनको मिठास चाख्ने हिम्मत पनि त गर्नै पर्छ। एउटा कविले निकै सुन्दर तरिकाले भनेका छन्, भर्खर बिहान भएको छ, भर्खर बिहान भएको छ, तर्नु छ एक घाम खोला र पुग्नु छ समृद्धि लिएर हिमखर्कको समृद्ध चुचुरा। जित्नकै लागि हो यो जीवन, हृदय हार्नेले जित्दैन जीवनको युद्ध। जित्नकै लागि हो यो जीवन, हृदय हार्नेले जित्दैन जीवनको युद्ध। साथीहरू, अरूले तपाईँलाई टुक्र्याउनेछन्, विक्षिप्त बनाउन सक्नेछन्, तर तपाईँ मात्र हो जसले तपाईँलाई खुसी बनाउन सक्नेछ। त्यसो त आफूले आफूलाई गन्तव्यतर्फ डोर्याउने कर्मलाई जारी राख्नुहोस्। सबैको जय होस्। साथीहरू, अरूले पनि सुन्नुपर्ने जस्तो लागे यो भिडियो बिना हिचकिचाहट आफ्नो ट्विटर अनि फेसबुकमा सेयर गर्नुहोला। अरू पनि यस्तै नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोला, ताकि मेरो हरेक नयाँ भिडियो तपाईँलाई सजिलै आइपुगोस्। हस् त, धन्यवाद।